दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ कक्षा 10 को नेपाली किताबको पाठ 3, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा। यहाँहरूलाई मैले आज सस्वर वाचन अनि गति यति मिलाएर वाचन गर्ने पाठ लिएर म आज आइन। आज भनेको मैले विशेष गरेर यसका अभ्यासहरूलाई समेट्ने कोसिस गरेको छु। यहाँहरूले पाठ अथवा सस्वर वाचन कक्षामा पक्कै पनि गरिसक्नुभयो, शब्द अर्थहरू पनि बुझिसक्नुभयो, पाठ पनि एकचोटि वाचन गरिसक्नुभयो भन्ने मैले विश्वास लिएको छु र शिक्षक मित्रहरूले पनि सोही क्रियाकलाप गरिसक्नु भएको मैले ठानेको छु। त्यसै भएर म आज यस कविताको सारांशबाट अगाडि बढ्न जाँदैछु। निबन्धको सारांश आउनुहोस्, अब अगाडि बढौँ। यस पाठमा मानव स्वास्थ्यलाई केन्द्रमा राख्दै दुई प्रमुख उपचार पद्धति, आधुनिक चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्साको तुलनात्मक विश्लेषण गरिएको छ। आधुनिक चिकित्सा विज्ञान र प्रविधिमा आधारित पद्धति हो। यसमा रोगको छिटो परीक्षण र सटिक उपचार हुन्छ। एक्सरे, सिटी स्क्यान, रक्त परीक्षण, औषधि र शल्यक्रियाको प्रयोग मार्फत जीवन रक्षा गरिन्छ। यो विधि विशेष गरी जटिल, संक्रामक र आकस्मिक रोगहरूमा प्रभावकारी मानिन्छ। यसले छोटो समयमा रोग नियन्त्रण गर्न मद्दत गर्छ। आयुर्वेद चिकित्सा प्राचीन प्राकृतिक र अनुभवमा आधारित प्रणाली हो। यसमा शरीर, मन र आत्माको सन्तुलनलाई महत्त्व दिइन्छ। जडीबुटी, सन्तुलित खाना, योग, ध्यान र जीवनशैली सुधार मार्फत उपचार गरिन्छ। रोगको कारणलाई जरादेखि हटाउन खोजिने भएकाले यसले दिगो स्वास्थ्य लाभ दिन्छ। दुवै उपचार प्रणालीको आफ्नै विशेषता र महत्त्व छन्। आधुनिक चिकित्सा छिटो प्रभाव दिने भए तापनि कहिलेकाहीँ साइड इफेक्ट देखा पर्छ। आयुर्वेद ढिलो प्रभावी हुन्छ, तर यसको असर स्थायी र सौम्य हुन्छ। यस पाठले हामीलाई विज्ञान र परम्पराको तुलनामा आधारित उपचार प्रणालीप्रति समझदारी बढाउन प्रेरित गर्छ। रोग अनुसार उपयुक्त उपचार छनौट गर्नु बुद्धिमानी हो। पाठले स्वास्थ्यप्रति चेतना, जिम्मेवारी, सोचमा परिपक्वता ल्याउने सन्देश दिन्छ। यसमा मुख्य शब्दहरू उपचार, प्रविधि, अनुसन्धान, सन्तुलन, जडीबुटी, योग, स्वास्थ्य, जिम्मेवारी, परम्परा, विज्ञान जस्ता शब्दहरू पनि यसमा प्रयोग भएका छन्। यसरी नै यहाँहरूले सारांश लेख्न सक्नुहुन्छ। यो सारांश बुझिसक्नु भएपछि यहाँहरूले यो निबन्ध पढिसक्नु भएको छ। यो निबन्ध पढिसक्नु भएकोले यसको सारांश मात्रै यहाँ मैले अलिकति छोटकरीमा दिएको है त। अब हामी शब्द भण्डार या अभ्यासतर्फ लाग्छौँ। अब पहिलो नम्बरमा दिएको छ, दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नुहोस्। स्नायु सम्बन्धी रोग, वात पित्त र कफ सम्बन्धी दोष, चिरफारका लागि लाग्ने पद्धतिले गरिने रोगको उपचार, हानि वा घात पुर्याउने, प्रतिरोधका लागि तयार पारिएको भन्दा चाहिँ उत्तरमा चाहिँ स्नायु सम्बन्धी रोग पक्षघात।
खमा वात, पित्त र कफ सम्बन्धी दोष त्रिदोष। अनि चिरफारका पद्धतिले गरिने उपचार, रोगको उपचार शल्यक्रिया। अनि हानि वा घात पुर्याउने घातक। प्रतिरोधका लागि तयार पारिएको प्रतिरोधात्मक। अब 2 नम्बरतिर लागौँ। 2 नम्बरमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। शब्द दिएको छ, अर्थ दिएको छ। प्रादुर्भाव कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव। अत्युक्ति बढाइ चढाइ गरिने वर्णन वा कथन। अद्यावधिक आजसम्मको अवस्था विगतदेखि हालसम्म। त्रिदोष शरीरमा हुने वात, पित्त र कफको प्रकोपबाट हुने रोग। निषेध प्रतिबन्ध वा रोक लगाउने काम। अधीरता धैर्य नभएको अवस्था, अस्थिर। अब हामी तेस्रो नम्बरमा लाग्दैछौँ। चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका प्राविधिक पारिभाषिक शब्द पढ्नुहोस्, शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस् भनिएको छ। आयुर्वेद, एलोपेथिक, वैकल्पिक चिकित्सा, होमियोप्याथिक चिकित्सा, शल्यक्रिया, पक्षघात, आकस्मिक उपचार, निर्मलीकरण, यी शब्दहरू दिएको छ। अब यसको अर्थ चाहिँ आयुर्वेद जडीबुटीका माध्यमबाट गरिने प्राकृतिक उपचार पद्धति, एलोपेथिक आधुनिक चिकित्सा पद्धति, डाक्टरी उपचार चिकित्सा पद्धति, वैकल्पिक चिकित्सा विकल्पमा आउने इलाज वा उपचार, होमियोप्याथिक चिकित्सा समान लक्षण उब्जाउने औषधीय उपचार पद्धति, शल्यक्रिया चिरफारद्वारा शारीरिक उपचार गरी ठिक पार्ने, शरीरलाई उपचार गरेर ठिक पार्ने, पक्षघात शरीरको दायाँ वा बायाँ अङ्ग चेतहीन हुने काम हुने एक किसिमको वात रोग, वात विकार वा रक्तचापको कारणबाट शरीरको दायाँ बायाँ भाग निचेष्ट हुने अवस्था, रक्तचापको कारणले गर्दा यस्तो हुने अवस्था हो यो। अब त्यस्तै गरेर आकस्मिक उपचार, अकस्मात भएको कार्य, दुर्घटना वा रोगमा गरिने इलाज। अनि अर्को निर्मूलीकरण, निर्मूल पार्ने काम, उन्मूलन। अब त्यस्तै गरेर चौथो नम्बरमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै 5वटा पारिभाषिक र प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ दिएको सञ्जीवनी, वैद्य, शल्यक्रिया, होमियोप्याथिक, एलोप्याथिक दिएको छ। सञ्जीवनी नेपालका हिमाली क्षेत्र विशेष सञ्जीवनी बुट्टी उत्पादनका दृष्टिले उल्लेखनीय मानिन्छ अथवा मानिन्छन्। वैद्यले मानिसलाई आहार र विहारका विषयमा मात्र नभई मनोपरामर्श समेतलाई ध्यानमा राखेर उपचार गर्छन्। शल्यक्रिया तत्काल शल्यक्रिया गर्नु परेमा आयुर्वेदिक चिकित्सा पद्धति भन्दा आधुनिक एलोपेथिक पद्धति बढी प्रभावकारी मानिन्छ। होमियोप्याथिक चिकित्सा पद्धतिका क्रममा होमियोप्याथिक चिकित्सा पद्धतिद्वारा रोगका समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा रोगको उपचार गरिन्छ। एलोपेथिक चिकित्सा पद्धतिमा एलोपेथिकलाई सर्वाधिक लोकप्रिय मान्नुको कारण यसबाट तत्काल रोगको उपचार गरिन्छ भन्ने विश्वास हो। यसरी आफ्नै तरिकाले पनि वाक्य बनाउन सक्नुहुन्छ है त। अब बोध र अभिव्यक्तितर्फ लागौँ। शब्द भण्डार सक्यो, बोध र अभिव्यक्तितर्फ लागौँ। एकमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। रोगव्याधि, अनाधिकृत, प्रत्याक्रमण, विरुद्ध, पद्धति, अद्वितीय, अर्थ्याउनु, अष्टाङ्ग, कौमारभृत्य, पार्श्व प्रभाव, आगतन्त्र है त। यहाँहरूले पनि उच्चारण गर्नुभयो होला।
अब 4 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भन्दा पनि हुने हो, यहाँहरूले लेख्ने मैले लेखिदिएको छु। क नम्बरमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरचित छ? उत्तरमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध 12 अनुच्छेदमा संरचित छ। खमा वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो र लामो अनुच्छेद कुन हो? उत्तरमा वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो 12औं र लामो तेस्रो अनुच्छेद हो। ग नम्बर निबन्धमा आयुर्वेदिक चिकित्सा शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा रहेको छ? उत्तरमा निबन्धमा आयुर्वेद चिकित्साका शाखाको चर्चा गरिएको विषयवस्तु चौथो अनुच्छेदमा रहेको छ। घ नम्बरमा निबन्धको अन्तिम अनुच्छेदको आशय के हो? उत्तरमा निबन्धको अन्तिम अनुच्छेदको आशय सबै निरोगी, स्वस्थ र सुखी जीवनका लागि आयुर्वेद चिकित्साको आवश्यकता छ भन्ने हो। अब 5 नम्बरमा हेरौँ, हामीले 4 नम्बरसम्म हेरौँ। 5 नम्बरमा दिएको निबन्धांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मौन पठन गर्न भनेर दिएको छ, हजुरले पढि पनि सक्नु भएको छ, तर म यहाँ सस्वर वाचनै यहाँहरूलाई गरेर सुनाइदिन्छु। चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक, उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मक स्वास्थ्य सेवा हुन्। रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। उपचारात्मक स्वास्थ्य सेवा पनि आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेकका होमियोपेथिक, प्राकृतिक चिकित्सा, रोग चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धति पनि रहेका छन्। तीमध्ये युनानी, एलोपेथिक, होमियोपेथिक र आयुर्वेदिक गरी 4 चिकित्सा पद्धति प्रचलित छन्। युनानी चिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। अरब मूलका मानिस र इरानीद्वारा 11औं शताब्दीतिर यो पद्धति भारतमा प्रचलनमा ल्याइएको थियो। भारतमा ब्रिटिस शासनका समयमा एलोपेथिक प्रणालीको सुरु भएपछि युनानी प्रणालीको औषधीय शिक्षा, अनुसन्धान र अभ्यास प्रक्रियामा कमी आयो। एलोपेथिक शब्दको अर्थ सदृश्य यो रोग चिकित्सा भन्ने हुन्छ, जसअनुसार रोगका सदृश वा सादृश्य समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा नै कुनै रोगको निदान गर्नु भन्ने बुझिन्छ। काँडालाई काँडाले झिक्नुपर्छ भने झैँ विषको औषधि विष नै हो भन्ने यसको मान्यता हो। यो सिद्धान्त समानताले समानताको उपचारको मान्यतामा आधारित छ। यसरी लेख्न सक्नुहुन्छ। अब लेखिसकेको छ। अब यहीका आधारमा हामीले तलका प्रश्नहरूको उत्तर दिनु पर्ने हुन्छ। प्रश्नहरू कमा निबन्धांश चिकित्सा विज्ञानका कुन कुन शाखाको चर्चा गरिएको छ? उत्तरमा निबन्धांशमा चिकित्सा विज्ञानका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक शाखाको चर्चा गरिएको छ। खमा प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ? उत्तरमा स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवाबाट उपचार गरिने पद्धति नै प्रवर्धनात्मक पद्धति अथवा उपचार पद्धति हो। अब ग नम्बरमा उपचारात्मक स्वास्थ्य सेवा कुन कुन पद्धति पर्दछन्? स्वास्थ्य सेवामा उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेकका होमियोप्याथिक, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धति पर्दछन्। तपाईलाई कुन उपचार पद्धति मनपर्छ किन? रोगमा उत्तरमा रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा भएकाले मलाई निरोधात्मक चिकित्सा नै मन पर्छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो हो, होइन त? 6 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बरमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानको बारेमा वर्णन गर्नुहोस्। अहिलेको विज्ञान र प्रविधिको कुरालाई यसले जोडेको छ। उत्तर, वर्तमान चिकित्सा पद्धति अन्तर्गत अनेक किसिमका विधि पद्धतिहरू उपयोगमा पाइन्छन्। मानिसले आफ्नो परम्परा, सहजता, विश्वास र आवश्यकताका आधारमा वर्तमान चिकित्सा विज्ञानको उपयोग गर्दै आएका छन्। आयुर्वेदिक, एलोपेथिक, होमियोपेथिक तथा युनानी जस्ता विभिन्न किसिमका चिकित्सा पद्धति भए पनि वर्तमान चिकित्सा विज्ञानका रूपमा विशेष गरी एलोपेथिकको चर्चा गरिन्छ। पूर्वीय वैदिक परम्परा अनुसारको आयुर्वेदिक चिकित्सा पद्धति र अरबिक युनानी चिकित्सा पद्धतिको आफ्नै इतिहास र प्राचीन परम्परा भए पनि वर्तमान चिकित्सा विज्ञानका रूपमा एलोपेथिकलाई, एलोपेथिक दिक भएछ, एलोपेथिकलाई नै लिने गरिन्छ। यो त्यस्तो एउटा चिकित्सा पद्धति हो जसलाई आधुनिक चिकित्सा विज्ञानको पर्याय पनि मानिन्छ। विज्ञानको परीक्षणबाट औषधि उत्पादन र उपचार पद्धतिमा प्रयोग गरिने भएकाले यसलाई बढी वैज्ञानिक मान्ने गरिन्छ। अनेकौं उपकरणद्वारा यस किसिमको उपचार पद्धति प्रयोगमा ल्याइन्छ। तत्काल उपचार गर्नुपर्ने व्यक्तिका लागि यस्तो उपचार पद्धति निकै सफल मानिन्छ। अझ अङ्गभङ्ग, शल्यक्रिया लगायत अङ्ग प्रत्यारोपण आदि कार्यमा वर्तमान चिकित्सा विज्ञानको प्रतिनिधि एलोपेथिक धेरै प्रभावकारी मानिन्छ। यसका केही पार्श्व प्रभाव भए पनि यो चिकित्सा पद्धति विश्वमै लोकप्रिय रहेको मानिन्छ। ख नम्बरमा किन आयुर्वेदिक चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। उत्तरमा चिकित्सा पद्धतिका अनेक स्वरूपहरूमध्ये आयुर्वेद चिकित्सा पद्धति पनि एक हो। यो पूर्वीय वैदिक वाङ्मयका आधारमा उपयोगमा ल्याइएको प्राचीनतम पद्धति हो। यसले मानिसलाई निरोगिताका साथ दीर्घ जीवन प्रदान गर्ने विश्वास गरिन्छ। यस पद्धतिमा खास गरी रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नै नदिने उपायबारे प्रयास गरिन्छ। मानिसलाई विभिन्न कारणवश रोग लाग्छन्। रोग लागेपछि उपचार गर्न थाल्नुभन्दा कारण पहिल्यै रोगै लाग्न नदिने कुरामा यस पद्धतिले जोड दिन्छ। यसकारण मानिसलाई आहारका कारण रोग लागेमा आहार सम्बन्धी आवश्यक सतर्कता अपनाउनका लागि आयुर्वेदिक चिकित्साले प्रेरणा जगाउँछ। त्यस्तै मानिस हिँडडुल, व्यायाम, योग आदि नगर्नाले रोगग्रस्त हुने सम्भावना देखाउँदै जस्ता विधिहरूले देखाउँछ। यस्ता विधिहरूलाई यसले प्राथमिकता दिन्छ। देखाउँदै त्यस्ता विधिहरूलाई यसले प्राथमिकता दिन्छ। त्यसै गरी मानिसले कुन मानसिकताका आधारमा कस्तो प्रतिक्रिया देखाइरहेको हुन्छ भन्ने पहिचान गरी त्यस किसिमको उपचार पद्धतिलाई यस विधिले प्रयोगमा ल्याउँछ। यस विधिमा औषधिको पार्श्व प्रभाव कम हुने भएकाले पनि यसको प्रयोगमा मानिसहरू आकर्षित हुने गर्दछन्। लामो समयसम्म औषधि सेवन गर्नुपर्ने अथवा तत्काल शल्यक्रिया आदि गर्न नसक्ने अवस्थामा हरेक व्यक्तिहरू आयुर्वेदिक चिकित्सा पद्धतिमै आकर्षित हुने गर्दछन्। यो तरिकाले पनि लेख्न सक्नुहुन्छ। ग नम्बरमा उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्दछन्? उत्तरमा उपचारात्मक स्वास्थ्य सेवा भन्नाले त्यस्ता पद्धतिहरूलाई जनाउँछ जसले बिरामीको रोगको निदान गरेर उपचार गर्छ। जब मानिसलाई कुनै रोग लाग्छ तब चिकित्सकले रोगको पहिचान गरेर त्यसको उपचार गर्ने उपायहरू अपनाउँछन्। यसरी स्वास्थ्य उपचारमा धेरै प्रकारका पद्धतिहरू पर्दछन्। मुख्यतः एलोपेथिक चिकित्सा आयुर्वेदिक, होमियोपेथिक, युनानी, प्राकृतिक चिकित्सा पद्धतिहरू उपचारात्मक सेवामा पर्दछन्। एलोपेथिक चिकित्सा सबैभन्दा प्रचलित पद्धति हो, जसमा औषधि, सर्जरी, इन्जेक्सन आदिको प्रयोग गरेर छिटो असर गर्ने उपचार गरिन्छ। यसले रोगको लक्षण हटाउनमा ध्यान केन्द्रित गर्छ। आयुर्वेद भने प्राकृतिक जडीबुटी र जीवनशैली सुधारका उपायहरूसँग शरीरको सन्तुलन मिलाएर रोगको उपचार गर्ने पद्धति हो। यसले रोगको जरा हटाउने प्रयास गर्छ र साइड इफेक्ट कम हुने विश्वास गरिन्छ। यी सबै पद्धतिहरू उपचारात्मक स्वास्थ्य सेवामा समावेश छन्, जसले बिरामीको स्वास्थ्य संरक्षणमा मद्दत पुर्याउँछ। यसरी गर्न सक्नुहुन्छ। घ नम्बरमा आयुर्वेदिक चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के के हुन्? यिनीहरूको फरकहरूलाई चाहिँ मुख्य फरकहरूलाई यहाँ दिएको छ। आधुनिक चिकित्सा पद्धति र आयुर्वेदिक चिकित्सा पद्धति दुईवटै रोगकै उपचार गर्ने तरिका हुन्, तर तिनीहरूको आधारभूत सिद्धान्त फरक हुन्छ। आधुनिक चिकित्सा पद्धति अहिले संसारभर प्रचलित छ, जुन विज्ञान र प्रविधिमा आधारित हुन्छ। आयुर्वेद भने हजारौं वर्ष पुरानो प्राकृतिक जडीबुटी र जीवनशैली सुधारमा आधारित चिकित्सा प्रणाली हो। आधुनिक चिकित्सा पद्धति रोगको लक्षण चाँडो हटाउन औषधि, इन्जेक्सन, सर्जरी आदिको प्रयोग गरिन्छ। यो पद्धति आपतकालीन अवस्थामा निकै उपयोगी हुन्छ र छिटो असर गर्छ, तर त्यस्ता औषधिहरूको साइड इफेक्ट पनि हुन सक्छ र यसले रोगको मूल कारण हटाउन ध्यान नदिन सक्छ। आयुर्वेदमा भने शरीर, मन र आत्माको सन्तुलन मिलाएर रोगको जरो नै हटाउने प्रयास गरिन्छ। यसमा प्राकृतिक जडीबुटी, योग, ध्यान, आहार विहार आदिको प्रयोग गरिन्छ। यस पद्धतिमा साइड इफेक्ट कम हुने सम्भावना अथवा विश्वास गरिन्छ। त्यसैले लेखकले निबन्धमा आयुर्वेदलाई मानव जीवनसँग नजिकको प्राकृतिक र दीर्घकालीन लाभदायक पद्धति भनेका छन्। व्याख्या गर्नुहोस्। आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो आयुर्वेदिक पद्धति। आयुर्वेदिक चिकित्सा संसारकै सबैभन्दा पुरानो र प्राकृतिक उपचार पद्धति हो। यसमा शरीर, मन र आत्माको सन्तुलन मिलाएर रोगको उपचार गरिन्छ। आयुर्वेदले प्रकृति अनुसार जीवन बिताउन र रोग नलाग्ने जीवनशैली अपनाउन प्रेरित गर्छ। यस पद्धतिमा जडीबुटी, योग, ध्यान, आहार विहारको माध्यमबाट शरीरलाई भित्रबाट स्वस्थ बनाइन्छ। आधुनिक चिकित्सा पद्धति भने विज्ञान र प्रविधिमा आधारित छ। यसमा छिटो असर गर्ने औषधि, इन्जेक्सन, सर्जरी जस्ता उपाय प्रयोग गरिन्छ। रोगको लक्षण दिनसाथ त्यसलाई हटाउने प्रयास गरिन्छ, तर रोगको जरा हटाउने काममा यो कमजोर हुन सक्छ। त्यसैले आयुर्वेद र आधुनिक चिकित्सा पद्धति बीच मूल सिद्धान्त र तरिकामा भिन्नता हुन्छ। निबन्धमा लेखकले आयुर्वेदलाई प्राकृतिक, सस्तो, सहज र दीर्घकालीन फाइदाजनक पद्धति मानेका छन्। यद्यपि आधुनिक चिकित्साका फाइदाहरू पनि स्वीकार गरेका छन्। उनले आयुर्वेदलाई मानव जीवनसँग नजिक र सन्तुलित जीवन जिउने आधार भएको ठहर गरेका छन्। त्यसैले आयुर्वेदिक चिकित्सा संसारकै सर्वप्राचीन विशेष उपचार प्रणाली हो भन्ने ठोस आधार मिल्छ। यसरी व्याख्या गर्न सक्नुहुन्छ है त। अब ख नम्बरमा आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग मानिन्छ, यसको व्याख्या गरिदिनुहोस् है त। नेपाल प्राकृतिक रूपमा अति सुन्दर, हरियाली र जैविक विविधताले भरिएको देश हो। यहाँ पहाड, हिमाल, तराई सबै क्षेत्रमा पाइने वनस्पति, जडीबुटी, फलफूल, रुख बिरुवा आयुर्वेदिक औषधिका अमूल्य स्रोत हुन्। गुठी, चिउरी, पद्म, तुलसी, सुनखरी, सतुवा, बोजो, जटामासी जस्ता धेरै जडीबुटी नेपालमा पाइन्छन्।
जसबाट असरदार आयुर्वेदिक औषधि बनाइन्छ। निबन्धमा पनि भनिएको छ कि नेपालमा पाइने हावापानी, माटो, उचाइ र मौसम विविधताले यहाँका जडीबुटी अझ प्रभावकारी बनाउँछन्। जडीबुटीलाई हैन, यहाँको जडीबुटीलाई। विदेशमा पाइने कतिपय महँगा औषधिजन्य वनस्पति नेपालमा सजिलै पाइन्छ। नेपालमा धेरै भाग अझैसम्म प्राकृतिक रूपमा शुद्ध छन्, यहाँ कुनै फोहोर भएको छैन, जसले औषधीय गुण जोगाइराख्न सहयोग गर्छ। यस अर्थमा नेपाल आयुर्वेदिक औषधिका लागि अत्यन्त उपयुक्त देश हो। यही कारणले नेपाललाई आयुर्वेदिक औषधिका लागि भूस्वर्ग भनेर चिनिन्छ। यो हाम्रो गौरवको विषय हो र यसको संरक्षण गर्न सबैले जिम्मेवारी लिनुपर्छ। यो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। मैले छोटो छोटै गरिदिएको छु। अब 8 नम्बरमा आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस्। यसलाई मैले पोइन्टेबल रूपमा सामाजिक रूप तरिकाले पनि उत्तर लेखिदिएको छु, तर नेपाली अनुसार उत्तर लेख्नको लागि प्याराग्राफमा पनि मैले 8 नम्बरको दुईटा गरिदिएको छु है त। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने निबन्धमा लेखिएको आधुनिक चिकित्सा र आयुर्वेदिक दुवै पद्धतिको कुरा गरेका छन्। यस निबन्धमा आधारित भएर हामीले आधुनिक चिकित्सा पद्धतिलाई फाइदा र बेफाइदाको कुरा गर्न सकिन्छ। सकारात्मक पक्षहरू: छिटो उपचार हुन्छ। आधुनिक चिकित्सा पद्धतिले बिरामीको चाँडै उपचार गर्छ। आकस्मिक बिरामी जस्तै एक्सिडेन्ट, मुटुको रोग जस्ता कुराहरू भए तुरुन्तै औषधि दिन सक्छ। नयाँ प्रविधिको प्रयोग, एक्सरे, एमआरआई, सिटी स्क्यान जस्ता मेसिनले रोग कहाँ छ भन्ने कुरा पत्ता लगाउन सजिलो बनाएको छ। ठुलो अपरेसन गर्न मिल्छ। शरीरका समस्या जस्तै क्यान्सर, पत्थरी आदि हटाउन आधुनिक चिकित्सा पद्धतिले सर्जरी, शल्यक्रिया गर्न सकिन्छ। खोपको प्रयोग, अब विभिन्न रोगहरू पोलियो खोप, दादुराको खोपहरू चाहिँ काम गर्दा कम भएका छन्, हैन, लगाउँदा कम भएको छ। खोपले रोग फैलन दिँदैन। यसका चाहिँ सकारात्मक पक्षहरू। नकारात्मक पक्षहरूमा चाहिँ साइड इफेक्ट हुन्छ, हैन। धेरै औषधिले पेट दुख्ने, चक्कर लाग्ने र अन्य समस्याहरू आउन सक्छन्। महँगो हुन्छ। अस्पताल जाँच, औषधि धेरै महँगो पर्न सक्छ। गरिब मानिसको लागि उपचार गाह्रो हुन्छ। रोग भएपछि मात्र उपचार गर्ने। आधुनिक पद्धति रोग लागेपछि उपचार गर्छ, रोग नलाग्न के गर्ने भन्ने कुरामा कम ध्यान दिन्छ। प्राकृतिक उपचारको व्यवस्था, जडीबुटी र आयुर्वेद जस्ता प्राकृतिक उपचारलाई धेरैले वास्ता गर्छन्, बेवास्ता गर्छन् है। निष्कर्षमा आधुनिक चिकित्सा पद्धतिले हाम्रो जीवन बचाउन धेरै सहयोग पुर्याएको छ, तर यसका केही कमजोरी पनि छन्। त्यसैले आयुर्वेद र आधुनिक दुवै पद्धतिलाई मिलाएर उपचार गर्न सके धेरै राम्रो हुन्छ। 8 नम्बरमा त्यसैलाई मैले फेरि त्यही नम्बरको प्याराग्राफमा समीक्षा गरिदिएको है त। आधुनिक चिकित्सा पद्धतिको सकारात्मक र नकारात्मक पक्षहरू। मानव जीवनमा स्वास्थ्य सबैभन्दा ठुलो धन हो। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा लेखकले आधुनिक चिकित्सा पद्धतिको चमत्कारी विकासको चर्चा गरेका छन्। एक्सरे, सिटी स्क्यान, शल्यक्रिया, एन्टिबायोटिक, खोपको माध्यमबाट जटिल रोगहरूको उपचार सम्भव भएको छ। अकस्मात बिरामी परेमा चाँडो उपचार गर्न सक्ने यसको क्षमता अत्यन्त सराहनीय छ। विज्ञानको सहायताले अघिल्लो पुस्ताले असम्भव ठानेका रोगहरू पनि निको पार्न सकिन्छ। तर यो पद्धति पूर्ण भने होइन। लेखकले देखाए जस्तै आधुनिक औषधिले शरीरमा साइड इफेक्ट गर्न सक्छ। यस पद्धतिमा रोग लागेपछि मात्र उपचार हुन्छ। रोग नलाग्ने उपाय ध्यान कम हुन्छ, उपायमा ध्यान कम हुन्छ। महँगो उपचारले गरिब जनताका लागि स्वास्थ्य सेवा पहुँचभन्दा बाहिर जान्छ। प्राकृतिक र आयुर्वेदिक पद्धतिको व्यवस्था हुनु पनि चिन्ताको विषय हो। यसरी आधुनिक चिकित्सा पद्धति उपयोगी र प्रभावकारी भए पनि त्यसमा केही सीमितता छन्। निबन्धमा जस्तै यदि हामी आधुनिक र परम्परागत चिकित्सा प्रणालीलाई सन्तुलनका साथ उपयोग गर्न सक्यौँ भने मात्र मानव जीवन अझ सुरक्षित र समृद्ध बन्न सक्छ। 9 नम्बरमा रोग नियन्त्रण गर्न र पार्श्व प्रभावबाट बचाउन आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी मानिन्छ, पुष्टि गर्नुहोस्।
स्वास्थ्यलाई दीर्घकालीन रूपमा सुदृढ बनाउन आयुर्वेद चिकित्सा पद्धति निकै उपयोगी मानिन्छ। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा लेखकले उल्लेख गरे जस्तै आयुर्वेदले रोग नलाग्ने उपायहरूमा जोड दिन्छ। यसले खानपान, योग, ध्यान र जीवनशैली सुधार मार्फत शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। रोगको कारणलाई नै हटाएर उपचार गर्ने भएकाले यो पद्धति दिगो र प्राकृतिक हुन्छ। औषधिका रूपमा प्रयोग गरिने जडीबुटीहरू शरीरभित्रै हुन्छन् र पार्श्व प्रभाव नहुन बराबर हुन्छ। त्यसैले आयुर्वेदले रोगको नियन्त्रण मात्र होइन, शरीरलाई कुनै नोक्सान नगरी उपचार गर्ने मार्ग दिन्छ। यसमा प्रयोग गरिने औषधि सजिलै पाइने, सस्तो हुने र दीर्घकालीन रूपमा असरदारी हुने विशेषता पाइन्छ। त्यसैले रोग लाग्न नदिने, लागे पनि असर नगर्ने, पार्श्व प्रभावबाट जोगाउने गुण भएको आयुर्वेद चिकित्सा पद्धति आज पनि प्रभावकारी र भरपर्दो माध्यम हो भन्ने कुरा पुष्टि हुन्छ। यो तरिकाले लेख्नुहुन्छ। अझ सहज तरिकाले यहाँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। 10 नम्बरमा स्वस्थ खानपान शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार गर्नुहोस्। अब यहाँ यही कुराहरू दिएको छ। अब यसमा स्वस्थ खानपान, स्वस्थ जीवनको आधार नै स्वस्थ खानपान हो। हाम्रो शरीरले राम्रोसँग काम गर्नका लागि उचित मात्रामा पोषणयुक्त खाना आवश्यक हुन्छ। भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट, खनिज पदार्थ र पानी जस्ता तत्त्वले भरिपूर्ण भोजन खानुपर्छ। दैनिक फलफुल, सागसब्जी, अन्य दुधजन्य पदार्थ र सफा पानी सेवन गर्नाले शरीर बलियो हुन्छ र रोग प्रतिरोधात्मक क्षमता बढ्छ। चिल्लो, मसलेदार र जङ्क फुड बढी खानु स्वास्थ्यका लागि हानिकारक हुन्छ। यस्तो खानाले मोटोपन, मधुमेह, उच्च रक्तचाप जस्ता रोग लाग्ने सम्भावना बढी हुन्छ। समयमै खाना खाने, सफा र ताजा खाना खोज्ने बानीले दीर्घकालीन रूपमा स्वास्थ्यलाई फाइदा गर्छ। त्यसैले स्वस्थ रहन चाहने जोसुकै सन्तुलित र पौष्टिक खानपान गर्नुपर्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। ठहरिएका खानपानलाई आत्मसात गर्नु नै बुद्धिमानी व्यक्तिको पहिचान बन्न पुग्छ। यसरी पनि लेख्न सक्नुहुन्छ। 11मा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट 4वटा बुदा टिपी सारांश लेख्नुहोस्। बुदा टिपोट यहाँ गरेको छ। शरीरमा रोग व्याधिले प्रवेश गरेपछि शरीर र मन दुवै प्रभावित भई खुसी हराउनु। 2मा शरीर र मनलाई खुसी राख्न रोग व्याधि विरुद्धको चिकित्सा आवश्यक पर्ने हो। ग नम्बर चिकित्सा विज्ञानमा एलोपेथिक र आयुर्वेद लगायतका उपचार पद्धति पाइनु। घमा पाश्चात्य विज्ञानले एलोपेथिकलाई र पूर्वीय वैदिक सभ्यताले आयुर्वेद चिकित्सालाई प्रादुर्भाव गर्नु। अब सारांश रोकथाम शीर्षक छ। मानिसको शरीरमा रोग लागेपछि उपचार नगर्ने हो भने शरीर र मन दुवै खुसी रहन सक्दैन। रोग निको पार्नका लागि एलोपेथिक, आयुर्वेद लगायतका चिकित्सा पद्धतिहरू प्रयोगमा ल्याउन सकिन्छ। पाश्चात्य विज्ञानले एलोपेथिकलाई र पूर्वीय वैदिक सभ्यताले आयुर्वेदिक चिकित्सालाई प्रयोगमा ल्याउने काम गर्यो। अर्कै भएछ, गर्यो। यसरी लेख्न सक्नुहुन्छ। 12 नम्बरमा आधुनिक चिकित्सा पद्धति ड्यास ड्यास सुख छैन अनुच्छेद पढ्नुहोस् अनि विषयवस्तुको पहिचान, अनुगमन र निष्कर्षसँगै सम्बन्धित एक बोटा भएछ वटा बोध प्रश्न निर्माण गर्नुहोस् भनेको छ। अब आधुनिक चिकित्सा पद्धति के कस्ता विशेषता पाइन्छ पद्धतिमा भन्यो भने अर्कोमा चाहिँ आधुनिक चिकित्सा पद्धतिका सीमाहरू पहिचान गर्नुहोस्। ग नम्बर आधुनिक चिकित्सा पद्धतिमा किन भर नपरी सुखै छैन, यसरी बनाउन सक्नुहुन्छ। 13 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ अनुच्छेद हजुरहरूले पढ्नुहोला, त्यसपछि तल दिएको छ। कृषि बजारीकरणमा उत्पादन भएका वस्तु सङ्कलन मार्फत भण्डारण गरिन्छ।
र बजारसम्म पुर्याइन्छ। बजारमा पुगेका वस्तु उपभोक्ताले बजार मूल्यमा खरिद गरेर उपभोग गर्छन्। यसरी हुने बजारीकरण र उत्पादनको चक्रिय प्रवाहले कृषिको व्यवस्थापन प्रणालीगत ढङ्गले हुन्छ। कृषि बजारीकरण प्रक्रियामा कृषकलाई आवश्यक मल, बिउ, उत्पादन रकम आवश्यकता अनुसार प्रदान गरिन्छ। उत्पादन रासायनिक मल भन्दा प्राङ्गारिक मलको उपयोगमा जोड दिने, सिँचाइ, बाटो र संचारको उचित व्यवस्था कृषकलाई सरकारले मिलाइदिने काम हुन्छ। कृषकसँग भएको उत्पादन सङ्कलन, सङ्गठन र संस्था मार्फत भण्डारण गरी कृषकलाई, यहाँ कृषक भएछ, कृषकलाई वस्तुको उचित मूल्य प्रदान गरिन्छ। कृषकले आफ्नो उत्पादन भण्डारण कहाँ पठाउने कार्य, भण्डार कहाँ पुर्याउने कार्य, मूल्य, लागत, माग र आपूर्तिलाई ध्यान दिई संस्थाको विधान अनुरूप कार्य गर्ने गर्दछन्। सङ्कलकले सङ्कलन गरेर वस्तु बजारमा पठाउँदा सानो नाफाको अंश राखी सुरक्षित रूपमा पठाउने गर्छन्। सङ्कलक र बजार बीचको सम्बन्ध विधान सम्मत हुन आवश्यक ठानिन्छ। यस्तो व्यवस्था हुँदा वस्तु उपभोक्तासम्म कुन दरमा पुग्छ भन्ने कुरा सङ्कलकले निरीक्षण गरिरहन सक्छ। यसो हुँदा एकअर्का बीचमा अधिक नाफाको स्थिति रहँदैन। सबैले उचित मूल्यमा वस्तु प्राप्त गर्ने मुद्रास्फीति हुँदैन, बजारमा अभाव सिर्जना हुँदैन। यसले आयमा ठूलो उतार चढाव ल्याउन दिँदैन। अब प्रश्नहरू छन्। कमा कृषि उत्पादन कसरी उपभोक्तासम्म पुग्छ? उत्तरमा कृषि बजारीकरणमा उत्पादन भएका वस्तु सङ्कलन गरी भण्डारण गरिन्छ र त्यसलाई बजारसम्म पुर्याइन्छ। बजारमा पुगेका वस्तु उपभोक्ताले खरिद गर्छन्। यसरी कृषि उत्पादन उपभोक्तासम्म पुग्छ। आ नम्बरमा अनुच्छेदमा सूचना प्रवाह र नाफा सम्बन्धी कस्तो व्यवस्था, सूचना प्रवाह र व्यवस्था उल्लेख गरिएको छ भन्दा सूचना प्रवाहको व्यवस्था सरकारले मिलाइदिने र नाफा सम्बन्धी सङ्कलनले वस्तु सङ्कलन गरेर बजारसम्म पठाई सानो नाफा राखिदिने व्यवस्था छ। कृषि बजारीकरणको प्रक्रियाबारे लेख्नुहोस्। कृषि बजारीकरण प्रक्रियामा कृषकलाई आवश्यक मल, बिउ, अनुदान रकम आवश्यकता अनुसार प्रदान गरिन्छ र सङ्कलित सामग्री बजारसम्म पुर्याउने कार्य हुन्छ। यीमा सरकारले कृषकलाई कुन रूपमा सहयोग गर्नुपर्छ? उत्तरमा उत्पादनमा रासायनिक मलभन्दा प्राङ्गारिक मलको उपयोगमा जोड दिने, मल, बिउ, सिँचाइ र बाटी वा सञ्चारको बेर्ना हैन उचित व्यवस्था गरी सरकारले कृषकलाई सहयोग गर्नुपर्छ भनेर यो क नम्बरकोमा छ भने ख नम्बरमा भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदबाट उप, सम, उत उपसर्ग लागेका एक एकवटा शब्द खोजेर लेख्नुहोस्। उप प्लस भोक्ता उपभोक्ता, सम प्लस गठन सङ्गठन, उत प्लस पादन उत्पादन। अनि आमा अनुच्छेदबाट दुईवटा कृदन्त शब्द पहिचान गर्नुहोस्। गरेर, गर्नाले, यो भइहाल्यो कृदन्त हैन। यो चाहिँ के छ भने धातुमा लागेर आएको हुन्छ। यीमा अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका दुई दुईवटा शब्द टिपोट गर्नुहोस्। उत्तरमा सुरुमा ह्रस्व उकार भएका उत्पादन, उपयोग हैन, बीचमा ह्रस्व उकार भएको अनुदार अनि अनुसार, अन्तिममा ह्रस्व उकार भएको वस्तु हुनु, यिनीहरू चाहिँ यहाँहरूले बुझिहाल्नुहुन्छ। अब सुनाइ पाठ आयो। सुनाइ चाहिँ के छैन भने यहाँहरूलाई थाहा छँदैछ। सुनाइ के छैन, सुनाइ किताबमा अहिले दिएको छैन, वेबसाइटतिर मात्रै कहाँ कहाँ छ। त्यही भएर यहाँहरूलाई सहज होस् भनेर मैले सुनाइ पनि लिएर आएको छु। सुनाइ ल सुन्नुहोस् है त। सुनाइ पाठ 3, इमान सिंह चेम्जोङ। भाषा संस्कृतिको खोज अनुसन्धान गरेर लुप्त हुनै लागेको जातीय अस्तित्वलाई पुनर्जागृत गर्न इमानपूर्वक आजीवन समर्पित हुने एक महान व्यक्ति हुन् इमान सिंह चेम्जोङ। उनको जन्म दार्जिलिङको कालिम्पोङमा सन् 1904 जनवरी 1 तारिकका दिन भएको थियो। आफ्नो जाति र भाषा जब विकासको गतिमा पछि परेको देखेपछि तब उनी किराँत भाषा संस्कृतिको संरक्षण र विकास गर्नेतर्फ आकर्षित भए। उनले आफ्ना बुवाबाट किराँतीहरूको गौरवशाली अतीत रहेको आफ्नै भाषा, लिपि र संस्कृतिमा हुर्किएको भए पनि पछि किराँत भाषा संस्कृति लोप हुने अवस्थामा पुगेको कुरा थाहा पाए। किराँत लिम्बू भाषा र लिपिको पुनर्जागरण गरे। चेम्जोङ आफ्नो भाषा र संस्कृति संरक्षण र सम्वर्धन गर्नुपर्ने ठहर गरी उनले कलकत्तामा स्नातक तहको अध्ययन गर्दा गर्दै आफ्नो अध्ययनलाई बीचैमा छाडे। भाषा संस्कृतिकै अध्ययनका लागि उनी सन् 1953मा लिम्बूहरूको बसोबास भएका क्षेत्रमा प्रवेश गरे। चेम्जोङ ती क्षेत्रमा खोज अनुसन्धानमा समर्पित रहे। रहँदा बस्दा उनी उक्त भाषा संस्कृतिप्रति जनचेतना जगाउने काममा संलग्न भए। इमानसिंह चेम्जोङ किराँत भाषा र संस्कृति सम्बन्धी थुप्रै पुरातात्विक सामग्रीको सङ्कलन गरेर काठमाडौँ आए र त्यस्ता सामग्री धमाधम प्रकाशन गर्न थाले। उनका प्रकाशित कृतिहरूमा किराँत मुन्दुम, किराँत दर्शनको सारांश, किराँत साहित्यको इतिहास, किराँत दन्त्यकथा लगायत दर्जनौं पुस्तक र थुप्रै लेख रहेका छन्। तिनले किराँत भाषाका पाठ्यपुस्तक साथै साहित्यिक कृतिहरू पनि रचना गरेका थिए। उनको नामबाट हुलाक टिकट समेत प्रकाशन भएको छ। भाषा संस्कृतिका क्षेत्रमा 6 दशकको अटुट योगदान दिएपछि सन् 1975मा उनी यस संसारबाट बिदा भए। उनी यस धरतीमा नरहे पनि उनको योगदानले उनी आज पनि अमर बनेका छन्। यसरी के छ भने सुनाइ पाठको एउटा सुनाइदिएको छ हजुरहरूलाई। अब सुन्नुभयो, अब यो सुने अनुसार क्रियाकलाप यहाँहरूले आनन्दसँग गरिराख्नुहुन्छ। सुनाइ बोलाइ पाठै दिएको छ। सुनाइ पाठ 3 सुन्नुहोस् र दिएको विकल्पहरूमध्ये उत्तम विकल्प छान्नुहोस्। यहाँहरूले सुनाइ 3 पढिसक्नु, सुनिसक्नुभयो, अब यसको उत्तर दिन सकिहाल्नुहुन्छ। सुप्त हुनै लागेको जातीय अस्तित्वलाई कसरी पुनर्जागृत गर्न सकिन्छ भन्दा भाषा संस्कृतिको खोज अनुसन्धान गरेर, भाषा संस्कृतिको वक्ताको खोज गरेर, जातीय भाषा साहित्यको विकास गरेर, भाषा संस्कृति सम्बन्धी पुस्तक लेखेर। अब यसमा चाहिँ उत्तर चाहिँ भाषा संस्कृतिको खोज अनुसन्धान गरेर। खमा इमानसिंह चेम्जोङको जन्म कहिले भएको थियो? सन् 1914 जनवरी 11 तारिकका दिन, 1914 मार्च 21 तारिकका दिन, 1914 जनवरी 1 तारिकका दिन, 1914 जनवरी 11 तारिकका दिन। भनेपछि 1904 जनवरी 1 तारिकको दिन उनको जन्म भएको थियो। अर्को गमा इमानसिंह चेम्जोङलाई किराँत भाषा संस्कृतिको संरक्षण र विकास गर्न कुन कुराले आकर्षित गर्यो? उनको जातीय गौरवको प्रचार हुनु, आफ्नो जाति र भाषा विकासको गतिमा पछि पर्नु, नेपालमा विभिन्न भाषा लोप हुन पुग्नु, नेपालीहरू विभिन्न संस्कार र संस्कृतिमा रमाउँदै जानु। यसको आ नम्बरमा आफ्नो जाति र भाषा विकासमा गति लिनु, पछि पर्नु। चेम्जोङको नामबाट के प्रकाशित भएको छ? पुस्तक, पत्रिका, हुलाक टिकट, चिठीपत्र। हुलाक टिकट। 2 नम्बर सुनाइ पाठ 3 सुन्नुहोस् र दिएका प्रश्नहरूको उत्तर भन्नुहोस्। काठमाडौँ आउँदा इमानसिंह चेम्जोङले के ल्याएका थिए? उत्तरमा काठमाडौँ आउँदा इमानसिंह चेम्जोङले किराँत भाषा र संस्कृति सम्बन्धी थुप्रै पुरातात्विक सामग्री ल्याएका थिए। चेम्जोङले आफ्ना बुवाबाट भाषा संस्कृतिबारे के जानकारी पाएका थिए? चेम्जोङले आफ्ना बुवाबाट किराँत भाषा संस्कृतिबारे गौरवशाली अतीत रहेको, आफ्नै लिपि र संस्कृतिमा हुर्केको भए पनि पछि चाहिँ लोप हुने अवस्थामा पुगेको जानकारी पाएका थिए। इमानसिंह चेम्जोङको मृत्यु कहिले भयो? इमानसिंह चेम्जोङको मृत्यु 1975मा भएको थियो। चेम्जोङ कुन भाषा र संस्कृतिका विषयमा योगदान दिएका थिए? चेम्जोङ किराँती भाषा संस्कृतिको विकासमा योगदान दिएका थिए। यहाँ लेखिहाल्नुहुन्छ यस्ता कुराहरू। भाषिक संरचना र वर्णविन्यास। अब दिएको अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका पाँच पाँचवटा शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया समेत देखाउने। आयुर्वेदिक उपचार गर्न भनी हिँडेका प्रज्वलले अस्पतालमा पुगेर डाक्टरलाई अभिनन्दन गरे। उनले पछिल्लो एक हप्तादेखि प्रतिदिन आफूलाई असह्य हुने गरी पेट दुखेको कुरा बताए। डाक्टरले राम्ररी जाँचेर अत्याधिक दुख्दा मात्रै नदुख्ने औषधि खानु, नत्र भने औषधि खाएर आराम गर्नु भने। डाक्टरले स्वास्थ्यलाई बेफाइदा हुने पिरो अमिलो चिल्लो नखान सुझाव दिए। उत्तर, उपसर्ग लागेका शब्द हैन, उप प्लस चार उपचार हैन, बे प्लस फाइदा बेफाइदा, अ प्लस सय असह्य, अभि प्लस वादन अभिवादन, अधि प्लस अधिक अत्याधिक। प्रत्यय लागे आयुर्वेद हैन, आयुर्वेद इक, आयुर्वेद प्लस इक आयुर्वेदिक, हिँड प्लस एका हिँडेका, राम्रो प्लस हरी राम्रै, पुग प्लस हेर पुगेर, जा प्लस गर प्लस एको गरेको। यसरी यहाँले लेख्न सक्नुहुन्छ। दुईमा दिएका उपसर्ग लगाई एक एकवटा शब्द निर्माण गर्नु। शब्द निर्माण प्रक्रिया अ, अन, कु, बि, गैर, ब, ना, अधि, अनु, अभि, अति, अब, अप, आ, अप, उप, उत, दूर, दुस, निर, परा, परि, प्र, प्रति, बि, सम, सु गरेर यहाँ चाहिँ के दिएको छ? उपसर्गहरू दिएको छ। उपसर्ग भनेको शब्दको अगाडि लाग्छ हैन, शब्द अथवा प्रातिपदिक धातुको अगाडि लाग्छ, यहाँलाई थाहा छ। अ प्लस काल अकाल, अनि अन प्लस पढ अनपढ, कु प्लस विचार कुविचार, बी प्लस जोड बिजोड, गर जोड कानुन गैर जोड कानुन गैर कानुन, बद जोड मास बदमास हैन, ना प्लस लायक नालायक, अधि प्लस कार अधिकार, अनु प्लस वाद अनुवाद, अभि प्लस आस अभ्यास, अभि प्लस आस अभ्यास, अति प्लस अन्त अत्यन्त, अब प्लस गुण अवगुण, अप प्लस शब्द अप प्लस अ प्लस ज्ञान अज्ञान, उप प्लस चार उपचार, उत प्लस चरण उच्चारण, दूर प्लस घटना दुर्घटना, दुष प्लस कर्म दुष्कर्म, नि प्लस बन्ध निबन्ध, निर प्लस आशा निरसा, परा प्लस जय पराजय, परि प्लस भाषा परिभाषा, प्र प्लस अर्थना प्रार्थना, प्रति प्लस फल प्रतिफल, बी प्लस आकुल व्याकुल, सम प्लस कट सङ्कट, सु प्लस विचार सुविचार। यसरी यहाँहरूले अझै धेरै बनाउन सक्नुहुन्छ। तीनमा दिएको अनुच्छेद पढ्नुहोस् र सात सातवटा कृदन्त र तद्धितान्त शब्दको पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। अब यहाँ चाहिँ कृदन्त र तद्धितान्त शब्दको बारेमा मैले यहाँ व्याख्या गरिरहनु पर्दैन, यहाँहरूले कक्षामा पढिसक्नु भएको छ, त्यसैलाई मैले यहाँ लेखिदिएको मात्रै छु। बुद्धिमान दङ्गाली मान्छेले धनवान बाजुरेली बटुवालाई देखेछन् र सोधेछन्, हजुर यता कतै गुल्मेली आयुर्वेदिक चिकित्सा बसाइ सर्नु भएको छ नि छ रे नि? उसले भनेछन्, यहाँ बाजुरेली र धनकुटे चिकित्सक पनि बस्नुहुन्छ। हुम्ली र झापाली बौद्धिक र व्यक्तित्व प्रतिभा भएका व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरू कहाँ गाउँले र सहरिया मान्छे पनि उपचार गर्न आउँछन्, गीत र कविता सुन्न पनि आउँछन्। रमणीय कुरो के छ भने उहाँहरू सबै आफ्नो कर्तव्यप्रति सचेत व्यक्तित्व हुनुहुन्छ। धनवान बाजुरेलीले बुद्धिमान दाङीलाई भनेछन्, म पहिले पनि आएको थिएँ, भुलेँ, म भुलक्कड छु, के गर्नु? त्यसपछि दाङेलीले भनेछन्, त्यस्तै हो, कहिलेकाहीँ बुद्धिमान मान्छे पनि भुलक्कड हुन्छ भन्ने सुनेको थिएँ। कृदन्त शब्दहरू बस प्लस I बसाई, भन प्लस ए भने, भुल प्लस अक्कड भुलक्कड, भन प्लस नि भन्ने, गर प्लस नु गर्नु, सुन प्लस नु सुन्नु, हु प्लस एका भएका। अब तद्धितान्त शब्दहरू बुद्धि प्लस मान बुद्धिमान, धन प्लस वान धनवान, बाजुरा प्लस एली बाजुरेली, बाटो प्लस उवा बटुवा, गुल्मी प्लस एली गुल्मेली, दाङ प्लस आली दाङाली, झापा प्लस ली झापाली। यसरी गर्न सक्नुहुन्छ। अब 4 नम्बर दिएका प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस्। यहाँ दिएको छ अक्कड, अत, अत, I, I, दुईटा आई भएछ, आई एउटा चाहिँ यो हो, आली, उवा, आवा, आऊ, अता। एकचोटि किताबमा पनि हेरेर गर्नु होला। इआर, इया, इलो, इ, उवा, ए, एली, ती, बन, ओट, ली, ले, अक, न, अन्य, अक, इत, इन, ता, तय, ती, तो, मय, वान, मान, य, यति धेरै दिएको छ।
यही अनुसारको चाहिँ के गर्नुहुन्छ भने यहाँले बनाउनुपर्छ। बोल प्लस अकड बोलकड, ख प्लस अत खपत, लट प्लस अन्त लडन्त, गर प्लस I गराई, रोप प्लस I रोपाई, बस प्लस आऊ बचाऊ, थक प्लस आली थकाली, दया प्लस आलु दयालु, मिस प्लस आउट मिसावट, फट प्लस आहा फटाहा, ईस प्लस इआर अंशियार, अंश है यो अंश, अंश प्लस इआर अंशियार, नस भएछ यो अंश है अंश, अंश प्लस इआर, अंश प्लस इआर अंशियार, भारी प्लस इया भरिया, मल प्लस इलो मलिलो, नेपाल प्लस इ नेपाली, भात प्लस वा भतुवा, डोको प्लस ए डोके, जुन प्लस एली जुनेली, घुम प्लस ती घुम्ती, खोप प्लस ओ खोपो, वन प्लस ओठ बनोट, बनेपा प्लस ली बनेपाली, गाउँ प्लस ले गाउँले, लेख प्लस अक लेखक, दृश्य प्लस अन दर्शन, पठ प्लस अनिय पठनीय, समाज प्लस इक सामाजिक, पीडा प्लस इद पीडित, नव प्लस इन नवीन, कवि प्लस ता कविता, क्रि प्लस तव्य कर्तव्य, गम प्लस ती गति, देव प्लस तो देवत्व, सुख प्लस मय सुखमय, गुण प्लस वान गुणवान, श्री प्लस मान श्रीमान, सुन्दर प्लस इय सौन्दर्य। यसरी शब्द निर्माणका कुराहरू यहाँहरूले लेख्न सक्नुहुन्छ। अब पाँचमा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका शब्दहरूको अलग अलग सूची बनाई तिनको निर्माण प्रक्रिया समेत पनि देखाऊ भनेको छ। उत्तरमा उपसर्ग लागेका शब्द निर्माण प्रक्रिया, आ प्लस धार आधार, आ प्लस क्रमण आक्रमण, अ प्लस सावधानी असावधानी, उप प्लस आर उप। प्रत्यय लागेका शब्दहरूमा शरीर प्लस एक शारीरिक, पूर्व प्लस य पूर्वीय, वेद प्लस एक वैदिक, सभ्य प्लस ता सभ्यता। सजिलो सजिलो। छमा दिएको अनुच्छेद पढी शब्दको सुरु, बीच र अन्त्यमा ह्रस्व उकार लागेका शब्दको पहिचान गरी टिपोट गर्नुहोस्। हर्कमानका बुवा पाको उमेरको हुनुहुन्छ। हर्कबहादुरका दिदी भेनाजु गाउँको घरमा आउनुभएको छ। हर्कमानका चारजना दाजुको नाम राजु, श्याम, बाबुराम र पृथु कुमार हो। पृथु कुमार आयुर्वेदिक उपचारक हुनुहुन्छ। श्यामुको उखुबारी छ। राजुको धान काट्ने र गहुँ पिस्ने उद्योग छ। बाबुराम मुकुन्दपुर नगरपालिकामा सुब्बा हुनुहुन्छ। हर्कमानका बहिनीको नाम मधु, करुणा र जमुना हो। मधुको बिहे विष्णुपुरको सिपालु कलाकार गुरु गुरागाईसँग भएको छ। करुणाको बिहे ताप्लेजुङका बुलेन्द्र लिम्बूसँग भएको छ। जमुनाको बिहे घान्द्रुका गुन्जमान गुरुङसँग भएको छ। सबै सन्तानको सुख देखेर हर्कमान खुसी हुनुहुन्छ। उत्तर सुरुमा ह्रस्व उकार लागेका शब्दहरू गुन्जमान, गुरुङ, सुख, खुसी, बुवा, मुकुन्दपुर, सुब्बा, गुरुङ, गुराई, बुलेन्द्र आदि। बीचमा ह्रस्व उकार लागे जमुना, ताप्लेजुङ, घान्द्रुक, गुरुङ, बाबुराम आउनुभयो, आयुर्वेदिक, उखुबारी। अन्तिममा ह्रस्व उकार लागेका शब्दहरू दाजु, राजु, गहुँ, मधु, भिनाजु। यसरी लेख्न सक्नुहुन्छ। सातमा शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेका शब्दहरू पाँच पाँचवटा शब्द खोजेर लेख्नु। सुरुमा ह्रस्व उकार लागेका शब्दहरू लुगा, उत्तर, कुकुर, जुत्ता, चुरा। बीचमा ह्रस्व उकार लागेका कानुन, हलुवा, बालुवा, तरुल, कपुर। अन्तिममा ह्रस्व उकार लागेका शब्द दाजु, बुवा, गुरु, आयु गरिनु। यसरी लेख्न सक्नुहुन्छ। सिर्जना र परियोजना कार्य यसमा छ नेपालको प्राकृतिक विविधता शीर्षकमा वस्तुपरक निबन्ध लेख्नुहोस्। नेपालको प्राकृतिक विविधता यस्तो छ। नेपाल प्राकृतिक सम्पदाले परिपूर्ण सुन्दर देश हो। यहाँका हिमाल, पहाड, तराई, नदी, वन, जङ्गल र चराचुरुङ्गीले नेपाललाई विविधतामा एकता भएको देश बनाएका छन्। सानो देश भए पनि नेपाल धेरै प्रकारका भूभाग र मौसम पाइन्छ। यही कुराले नेपाललाई प्राकृतिक विविधताले भरिपूर्ण बनाएको हो। नेपाल तीनवटा मुख्य भौगोलिक भागहरू बाँडिएको छ। हिमाल, पहाड, तराई। हिमाली क्षेत्रमा अग्ला हिमालहरू छन्, जस्तै सगरमाथा, अन्नपूर्ण, माछापुच्छ्रे। यी ठाउँहरूमा चिसो हुन्छ र प्राय वर्षभरि हिउँ पर्दछन्। पहाडी क्षेत्रमा हरियाली, वन जङ्गल, खेतबारी, नदी, झरनाहरू छन्। यहाँको मौसम न त धेरै चिसो न त धेरै गर्मी हुन्छ। तराई क्षेत्रमा समथर जमिन, उब्जनी खेत, जङ्गल र विभिन्न वन्यजन्तु पाइन्छन्।
चितवन, बर्दिया जस्ता ठाउँहरूमा राष्ट्रिय निकुञ्ज पनि छन्, जसमा हात्ती, घोडा जस्ता हात्ती, बाघ जनावर पाइन्छन्। नेपालको प्राकृतिक विविधताले कृषि, पर्यटन र वातावरणमा ठूलो योगदान पुर्याएको छ। यो हाम्रो राष्ट्रिय सम्पत्ति हो। यसलाई संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। यसैमा हाम्रो भविष्य पनि टाँसिएको छ। निष्कर्षमा नेपालको प्राकृतिक विविधता हाम्रो गौरव हो। यसको संरक्षणले मात्र हामीले समृद्ध र सुरक्षित भोलि निर्माण गर्न सक्छौँ। दोस्रोमा, रेडियो, टेलिभिजन वा पत्र पत्रिकाबाट कुनै समाचार सुनेर वा पढेर त्यसको विषयवस्तुबारे कक्षामा छलफल गर्नुहोस्। स्वास्थ्य सङ्कट। केही समयअघि मैले रेडियोमा एक समाचार सुने। त्यहाँ एक ग्रामीण क्षेत्रकी सुत्केरी महिला अस्पताल नपुगी ज्यान गुमाएको उल्लेख थियो। त्यहाँ अस्पताल त थियो, तर न त डाक्टर थिए न औषधि। यो समाचारले मलाई निकै दुःख लाग्यो र सोच्न बाध्य बनायो। नेपालका धेरै गाउँहरूमा अझै पनि राम्रो स्वास्थ्य सेवा छैन। अस्पतालहरू छन् तर खाली छन्, औषधिको अभाव छ अनि दक्ष स्वास्थ्यकर्मी पनि छैनन्। बिरामी परेपछि टाढा सहर जानुपर्ने बाध्यता हुन्छ। सबैसँग पैसा, जिम्मेवारी र समय नहुँदा उपचार नै नपाएर ज्यान जाने अवस्था देखिन्छ। खास गरी महिला, बालबालिका र गरिब मानिसहरू यस्ता समस्याबाट धेरै प्रभावित हुन्छन्। कतै प्रसुति सेवा छैन, कतै खोपको अभाव छ अनि कतै स्वास्थ्य सम्बन्धी जानकारी पनि छैन। मैले यो समाचार कक्षाका साथीहरूलाई सुनाएँ। हामीले मिलेर छलफल गर्यौँ। सबैको एउटै कुरा थियो, सरकारले गाउँ गाउँमा डाक्टर र स्वास्थ्य सामग्री पठाउनुपर्छ, स्वास्थ्य शिक्षा दिनुपर्छ र सबै नागरिकले सफा र सुरक्षित जीवनशैली अपनाउनुपर्छ। अन्ततः हामीले बुझ्यौँ, स्वास्थ्य भनेको जीवनको मेरुदण्ड हो। राम्रो स्वास्थ्य बिना राम्रो जीवन सम्भव छैन। त्यसैले सबैले मिलेर स्वास्थ्य सङ्कट हटाउने प्रयास गर्नुपर्छ। ल, सबैजनालाई धन्यवाद। अहिलेसम्म सुनिदिनु भयो, धेरै कुराहरू पक्कै पनि बुझ्नुभयो होला। अझै पनि यो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको सकारात्मक सुझावको लागि म धेरै धेरै आभारी छु। अहिलेसम्म बसिदिनु भयो, सुनिदिनु भयो, यसको लागि फेरि पनि धन्यवाद भन्दै फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।